यति सिम्पल छ दुःखबाट बाहिर आउनु। आजसम्मको मितिसम्म जे जति गरियो त्यो दुःखमा छिर्ने मात्रै काम भयो, बाहिर आउने काम भएन। सुरवीर भएर छिर्यौँ बिहेमा, सन्तान जन्माउनुमा, कमाउनुमा, निस्कनै सकेन। उसने दुनिया से ऐसी आँखी मुडी, मुडी भनेको बन्द गर्यो कि परलोक में जाकर ही खुली। जब मलाई दुःख हुन्छ, मानसिक दुःख, त्यसको ठिक पछाडि मेरो अहंकार ठिङ्ग उभिएको हुन्छ। त्यो अहंकारलाई चिनेर अहंकारलाई नछुनासाथ मलाई दुःख हुनै सक्दैन, राइट? किनकि ठङ्ग लाग्ने अहंकारमा हो। अब त्यस्तै अर्को गौमन राग, जहाँ जहाँबाट मलाई दुखाउँछ ती ती ठाउँमा मेरो रागको लगानी छ। यसलाई यसरी बुझौँ। जङ्गलमा बाँदर समात्नको लागि सिकारीहरूले एउटा उपाय अपनाउँछ। तेल राख्ने टिन हुन्छ, त्यसमा प्वाल हुन्छ, एउटा यत्रो प्वाल, अनि त्यो टिनको प्वालभित्र बदाम भरिदिन्छ, यानि टिनभित्र जङ्गलमा छोडिदिन्छ जहाँ बाँदरहरू हुन्छ। बाँदर खेल्दै खेल्दै बदामले भरिएको टिनसम्म पुग्छ, अनि यो टिनमा हात छिराउँछ उसले, हात छिर्छ पनि, छिर्नै खालको हुन्छ। अनि त्यसपछि यसरी हात छिरिसकेपछि बदामको मुठी कस्छ। कसले? बाँदर। मुठी कस्छ, निकाल्न खोज्छ, निस्किँदैन, किनकि यो हात खुला हुँदा यसरी निस्कन्छ, मुठी कस्न साथ लक हुन्छ। अनि निकाल्न खोज्छ, निस्किँदैन। निकाल्नु उसलाई त बदाम निकाल्नु थियो, निकाल्न खोज्छ निस्किँदैन, निकाल्न खोज्छ निस्किँदैन। त्यत्तिकैमा सिकारीले लुकेर हेरिरहेको हुन्छ। सिकारी त्यो बाँदरलाई समाउनलाई अगाडि बढ्छ र बाँदरले सिकारी आएको देखेपछि भड्किन्छ, बाँदर डराउँछ, भाग्नु त पर्यो। अनि त्यसपछि ऊ अघि बढ्नु बाँदरले त ट्राई गर्छ, उसको हात छिल्छ, रगत आउँछ, रगताम्य हुन्छ, तर ऊ फुट्किँदैन। Can you imagine it? रगत ताम्य भइसकेको हुन्छ हात, सिकारी आइसकेको छ, समाउनै लागिसकेको छ, तैपनि ऊ फुट्किँदैन, तैपनि ऊ बच्दैन। किन? तपाईँहरू सबैलाई थाहा भएको कुरा हो, किनकि उसको हातमा बदाम छ त्यहाँ। त्यसलाई छोडिदिएको भए के हुन्थ्यो? छोडेको भए भाग्न सक्थ्यो। बदाम छोड्यो, स्वाट हात निस्क्यो, भाग्न सक्थ्यो। बाँदरलाई लखेट्न त सक्दैन मान्छे, नसकेर पासो थापेको। बदाम छोडेको भए उसको ज्यान बच्थ्यो, तर बदाम समातिसकेकोलाई ऊ छोड्नै सक्दैन, ऊ छोड्नै चाहँदैन, राइट? किनकि मेरो मुठीमा परेको, कहाँ समात्छु र मैले? बल्ल त पाएको, सितिमिति पाउँछ र बदाम भनेको, राइट? भाग्यले पाएको, किन छोड्छु र म? त्यसलाई नछोड्नुको परिणाम उसले बदाम त छोड्दैन, तर ज्यान छोड्छ उसले। बदाम त छोड्दैन उसले, तर जरुर ज्यान छोड्छ। Can you imagine it? अब यो बाँदर मनस्थिति भएका मान्छेहरूको कहानी हो। सायद योभन्दा अगाडिको जन्ममा यस्ता खालका मान्छेहरू बाँदर हुन्, जसले बदाम समातेपछि ज्यान छोड्छु तर बदाम छोड्छु, राइट? यसलाई भनिन्छ राग, एट्याचमेन्ट। यसलाई भनिन्छ राग। राग जो जीवनको दाग हो, त्यो साग होइन दिनदिनै खाने, त्यो जीवनको दाग हो राग। त्यसकारण यहाँ बुझ्नुहोस्, टिनमा बदाम भेटाइयो, हात पनि घुसाइहाले, छिराइहाले, निकाल्न सकेन, ज्यान गुमाइदियो। त्यो बदाम के हो भनेर सोच्नु पर्दैन, तपाईँको श्रीमती त्यही बदाम हो, तपाईँको श्रीमान त्यही बदाम हो, तपाईँका छोराछोरी त्यही बदाम हुन्, तपाईँले समात्नु भएको धन, पद, प्रतिष्ठा, यो जीवन जसलाई तपाईँले समातेर बस्नु भएको छ मेरो भनेर, यी जम्मै थरी थरीका बदामहरू हुन्। अरे यार, ठाउँ ठाउँमा हामीले ज्यान छोड्छौँ तर बदाम छोड्दैनौँ। अरे यार, तपाईँ बदामको लागि जन्मनु भएको हो होइन नि? बदाम छैन भने मकै खाँदा हुन्थ्यो। ए, परमात्माले त विकल्प धेरै दिएको, भटमास खानु, मकै खानु, टुसा खानु, फलफुल खानु, त्यही बदाम खानु पर्ने। जुन बदाम खाँदा ज्यान जान्छ त्यो बदाम पनि छोड्दैनन् मान्छे। जुन बदाम पक्रिँदा ज्यान जान्छ ज्यानै गुमाइदिन्छन्। ब्रेकअप भनेको त्यही होइन, मेरो गर्लफ्रेन्डले छोड्यो म बाँच्दिनँ। अरे यार, यसले पनि ज्यान छोड्छ। त्यो गर्लफ्रेन्ड भनेको बदाम उसको, बोयफ्रेन्ड बदाम उसको, सबै कुरा एभ्रिथिङ is बदाम, peanuts, nuts. You are very nutty भनेको सायद त्यसकारण हो कि नटलाई समात्ने प्रवृत्ति भएकोले you are nutty. त्यसकारण आज हामी दुःखमा, पीडामा, दर्दमा छौँ भने एउटा कारण त अहङ्कार, अर्को कारण राग, राग, राग। यस्तो राग कि त्यसलाई छोड्नै सक्दैन, चाहँदैन। हेर्नुहोस् त, सन्तानप्रतिको मोह हेर्नुहोस् त। महाभारतमा धृतराष्ट्रको छोराप्रतिको मोहको कारणले द्रौपदीको चिरहरण भएको रोक्नै सकेन बुढाले। बुहारीको चिरहरण हुँदैछ, राजा हुनु नि, राजा आज्ञाले जे पनि हुन सक्थ्यो, तर ऊ चुपचाप। त्यसकारण महाभारतमा धृतराष्ट्रलाई अन्धो बनाउनुको मतलब के? ऊ बुद्धिबाट अन्धो, सिम्बल हो त्यो, ऊ बुद्धिबाट अन्धो। त्यसकारण उसले देख्दैन आफ्नो समस्या। मोहान्ध, पुत्र मोह, जसको कारण महाभारतलाई रोक्न सक्थ्यो, सिङ्गो लाखौँ मान्छे मर्नुबाट जोगाउन सक्थ्यो, आफ्ना परिवारहरू नाश हुनबाट जोगाउन सक्थे यो बुढाले, तर सकेन। किन भन्नाले एउटो छोरोको मोह, एउटो दुर्योधन नामक बदामलाई छोड्न सकेन। अरे यार, दुर्योधन नामक बदामलाई गिरफ्तार गरे यो मोरालाई जेल राख्दे भनेको भए लाखौँ मान्छे बच्थ्यो। उनका 100 पुत्र, दुर्योधन बाहेक 99 पुत्रको ज्यान बच्थ्यो, होइन र? 99 पुत्रको ज्यान बच्थ्यो त्यहाँ। एउटा दुर्योधनलाई बलिदान चढाइदिएको भए, जेलमा राखिदिएको भए बुढाले सकेन, किनकि बुढा अन्धो, बुढा दृष्टिविहीन, बुढा ब्लाइन्ड। त्यही बुढा त हामी हौँ नि। त्यसकारण पनि हामीलाई बुढा भनेर भन्छ नि, ए बुढा तिमी पनि केही देख्दैनौ क्या। Can you imagine it? त्यसैले हाम्रो यो मोह जुन छ नि, चाहे पुत्र मोह होस्, चाहे धनप्रतिको मोह होस्, चाहे पदप्रतिको मोह होस्, चाहे देशप्रतिको मोह होस्, चाहे भाषाप्रतिको मोह होस्, चाहे जीवनप्रतिकै मोह किन नहोस्, चाहे धर्मप्रतिको मोह किन नहोस्, चाहे साधनाप्रतिको मोह किन नहोस्, यो सबै बदाम नै हो। मुक्ति भनेको यी सारा मोहबाट बाहिर आउनुलाई मात्रै मुक्ति भनिन्छ, समाधि भनिन्छ। त्यसकारण म जहाँ बन्धनमा छु, म जहाँ पीडामा छु, मेरो बदाम छोड्न सकेन भनेर बुझ्नुहोस्। मलाई दुःख छ। कति मान्छेले दुःख कहाँबाट मोल्छ त भने उसलाई कसले दुःख दिइरहेको त्यो पनि थाहा छ, किन दुःख आइरहेको त्यो पनि थाहा छ। त्यो थाहा हुँदाहुँदै उसलाई छोड्न सक्दैन उसले। कसैलाई श्रीमानको समस्या, कसैलाई श्रीमतीको समस्या, कसैलाई दाइभाइको समस्या, कसैलाई आफू बसेको ठाउँको समस्या हुन्छ, है, छोड्नै सक्दैन। छोडेको भए यसरी समस्या समाधान हुन्थ्यो, त्यो बदाम छोडेको भए ज्यान जोगिन्थ्यो। उसले छोड्नै सक्दैन त्यो बदाम, ज्यान छोड्छ यो बुढाले। हे धृतराष्ट्रहरू, हे बदामीहरू, हामी जम्मै बदामे हौँ।
छोड्नै सक्दैनौँ, राइट? त्यसकारण मलाई जहाँ दुःख आउँछ, या त अहङ्कारमा ठोकिन पुगे त्यहाँ म छ, या त मेरो बदाम छ, मेरो बदाम छ कतै। त्यसकारण अब गाह्रो भयो कि यो कुन बदाम समातेर बसेँ, हाँ मैले प्रश्न गर्नुहोस् आफूलाई, कुन बदामले मेरो ज्यान लिँदैछ? किनकि मैले भने परमात्माले विकल्प धेरै दिएको छ। एउटा श्रीमान नभए हजारवटा श्रीमान बन्न सक्छ, एउटा श्रीमती नभए हजारवटा श्रीमती बन्न सक्छ। किन यो विकल्प होइन सबै? एउटा देश नभए 100वटा देशको द्वार खुल्न सक्छ, एउटा भाषा नभए अर्को भाषामा जान सकिन्छ, राइट? विकल्पै विकल्प छ संसारमा। अनि धृतराष्ट्र भइदियो भने विकल्पै देख्दैन, किन भन्नाले उसले देख्दै देख्दैन, दृष्टिविहीन। त्यसकारण फेरि पनि बुझ्नुहोस्, फेरि पनि बुझ्नुहोस्, मलाई जहाँ दर्द हुन्छ नि, एकदमै गाह्रो हुन्छ, त्यहाँनिर मैले एउटा चिज छोड्न सकेन कि मेरो बदामले मलाई च्याप्यो। त्यो के बदाम हो जसलाई छोडेपछि मेरो ज्यान बच्छ? Have a question. त्यही हो पतञ्जलीले भन्नुभएको। किनकि तिमीले त्यो बदाम छोड्न सकेन भने तिमी खुसी हुन सक्दैनौ, र तिमी खुसी भएनौ भने, याद राख्नु, तिमी खुसी भएनौ भने, तिमी खुसी भएनौ भने जिन्दगीभर ध्यान गरे पनि समाधि घट्दैन, किनकि रोक्ने दुःखले हो, राइट? दुःखबाट मुक्त हुनुपर्छ। ध्यान त 20, 40, 50 वर्षदेखि गर्छन् मान्छेहरू, मुक्त किन हुँदैनन् त भन्नाले ध्यान पो गर्यो, दुःखबाट मुक्त भएनन्। बदाम समातिए समातेछ, चारैतिर बदाम समातेर ध्यान गरेर बसेको छ। Can you imagine it? जाँदा जाँदै इलन मस्कले अद्भुत कुरा भने, सायद उनको जिन्दगीको निचोड हो यो। मान्छे बिजनेसम्यान, तर कुरा दार्शनिक छ। हरेक मान्छेभित्र दार्शनिक पनि हुन्छ। जब बोध हुन्छ सच्चाइ, तपाईँ भित्रको दार्शनिक सलबलाउन थाल्छ। उनले के भने भने reality minus expectation equal to happiness. पतञ्जलीले देखाउनु भएको त्यो मार्गलाई यति सहज रूपमा, यति सरल भाषामा, यति वैज्ञानिक सूत्रमा व्याख्या गरिदिनु भयो इलन मस्कले। के रे रियालिटी। रियालिटी भनेको अहिले मलाई जे भइरहेको छ, जस्तै मलाई गर्मी भइरहेछ, मलाई चिसो भइरहेछ, मलाई तातो भइरहेछ, यो भौतिक रियालिटी भयो। यो भौतिक रियालिटी त मैले चेन्ज गर्नुपर्छ। तर साइकोलोजिकल्ली रियालिटी हुन्छ नि, त्यो रियालिटी के त? मेरो सबै पैसा गुमेको अवस्था छ, यो मेरो रियालिटी हो। अथवा म बिरामी छु, यो मेरो रियालिटी हो। अथवा कोरोना काल चलिरहेछ, यो मेरो रियालिटी हो। रियालिटी, यो रियालिटीमा तपाईँले केही जोड्नु पर्दैन, माइनस गर्नुपर्छ क्या ह्याप्पी हुनलाई। के त? एक्सपेक्टेसन माइनस, यानि एक्सपेक्टेसन झिक्दे। जस्तै मान्छेले मलाई बार बार के सोध्छन्, सर यो कोरोना काल कहिलेसम्म चल्छ? यो प्रश्न आयो कि ऊ पीडित भयो, किनकि उसलाई हतार भइसक्यो कोरोना कालबाट बाहिर आउनु। कोरोना कालले तपाईँलाई दुखी बनाएको होइन, कोरोना कालबाट बाहिर आउनु हतार भएकोले दुखी हुन्छ मान्छे। Can you imagine it? त्यसकारण जहाँ जहाँ मलाई दुःख छ नि, त्यहाँनिर मेरो एक्सपेक्टेसन छ क्या, त्यसलाई माइनस गरे पुग्छ। रियालिटी के हो? स्वास्नीले कुरै बुझ्दैन, this is the reality. अब माइनस गर्नु एक्सपेक्टेसन। अब लोग्ने एक्सपेक्टेसन के हुन्छ? यो मोरीले कुरा बुझ्दै बुझ्दैन, बुझ्नुपर्छ। किन बुझ्नुपर्छ उसले? तिमीले पो बुझ्नुपर्छ कि यसले बुझ्दैन भनेर। सक्यो कुरा। मेरो श्रीमानले कुरै बुझ्दैन, मेरो श्रीमान अर्कै टाल। श्रीमानले कुरा नबुझ्नु समस्या होइन क्या, तपाईँको श्रीमानलाई बुझाउन सक्दैन भनेर बुझिरहनु भएको छैन, किनकि तपाईँको एक्सपेक्टेसन छैन। लौ न दाई मेरो श्रीमानलाई बुझाइदिनु, लौ न दाई मेरो छोरालाई सम्झाइदिनु, भाइलाई सम्झाइदिनु, यही भन्छौँ नि हामीहरू, लौ न लौ न लौ न मेरो छोरालाई टहलाइदिनु। The reality is something is wrong. अनि एक्सपेक्टेसन त्यहाँबाट बाहिर उसलाई निकाल्न चाहन्छु म भाइलाई, म दाईलाई, म आमालाई, कतिले यहाँ प्रश्न के पनि सोध्छ, मेरो दाईको एउटा समस्या छ, मेरो भाइको, सर यो मेरो समस्या होइन फलानाको समस्या भनेर मलाई प्रश्न गर्छ। अरे यार, उनको समस्याबाट बाहिर निकाल्न हतार किन तपाईँलाई? उसलाई हतार छैन, तपाईँलाई हतार। जो समस्याग्रस्त छ उसलाई बाहिर आउन हतार छैन, तपाईँलाई उसलाई निकाल्न हतार। ले ले, can you imagine it? That is expectation. तपाईँको चाहना के त? बाउलाई, दाईलाई, भाइलाई उसको दुःखबाट निकाल्न। आफू निस्केर हेर्नु, आफू निस्केर हेर्नु, राइट? आफूलाई त आफूले निकाल्न सकेको छैन दुःखबाट, उसलाई मैले दुःखबाट पार तार्ने, उसको कारणले मलाई दुःख आइरहेछ, त्यसो भए आफूलाई निकाल्नु दुःखबाट। किन तपाईँलाई दुःख आइरहेको भन्नाले तपाईँसँग एक्सपेक्टेसन के छ, ऊ दुःखबाट बाहिर आओस् भन्ने एक्सपेक्टेसन। रियालिटी तपाईँको दाई, भाइ, आमा, छोरा छोरी कोही पनि दुःखमा छ, तपाईँको एक्सपेक्टेसन उसलाई त्यहाँबाट निकाल्नु। त्यो एक्सपेक्टेसनले जिन्दगीभर तपाईँलाई दुःखी बनाउँछ। अन्त जिन्दगीभर ध्यान गरेर अध्यात्ममा जति चाहिँ मन्दिर जाऊ, मस्जिद जाऊ या चाहिँ गिर्जाघर जाऊ, के फरक हुन्छ र भने? किनकि तपाईँको समस्या ह्याप्पी नहुनु समस्या हो। ह्याप्पी किन भएन? सिम्पल कुरा, you have expectation. त्यसकारण जुन समस्यालाई समाधान गर्न मिल्दैन, सक्दैन, त्यो समस्यालाई समाधान गर्नु पर्दैन क्या, त्यसलाई स्वीकार गर्नुपर्छ। किन सर त्यो स्वीकार गरेर के हुन्छ? स्वीकार गरेपछि त्यो आफै बदलिन्छ। एउटा मान्छेलाई तपाईँले जीवनबाट हटाउनु खोजिरहेको हुन्छ नि, तपाईँले हटाउन नखोजे पनि ऊ आफै हटिरहेको हुन्छ, आयु घट्दै जान्छ, एक दिन त मर्छ। अनि ऊ मात्रै हट्दै, ऊ हटेन भने तपाईँ हट्छ फेरि, रमाइलो कुरा। उसलाई किन हटाउनु पर्यो? ऊ हटेन भने तपाईँ हट्छ, तपाईँ हटेन भने ऊ हट्छ। तपाईँले त्यहाँ जोर जुलुम लगाउनु पर्छ, एक्सपेक्टेसन चाहिन्छ। यहाँनिर यो मरे पनि हुन्छ, एक दिन त मर्छ, ऊ नभए तपाईँ के फरक पर्छ? ऊ मरे पनि समस्या समाधान तपाईँको, तपाईँ मरे पनि समाधान। ऊ मर्नलाई पनि तपाईँले केही गर्नु पर्दैन, आफू मर्नलाई पनि केही गर्नु पर्दैन, कुरे पुग्छ, होइन र? कुरे पुग्छ। सो सबै दुःख कुरे पुग्छ क्या, भौतिक बाहेक। आर्थिक दुःख कुरेर हुँदैन, मेहनत गर्नुपर्छ, कुद्नुपर्छ, त्यहाँ कुर्नु हुँदैन, त्यहाँ कुद्नुपर्छ। मानसिक दुःख कुद्नु हुँदैन, कुर्नुपर्छ, यो कुरा याद राख्नुहोस्। भौतिक दुःखको लागि कुद्नु पर्यो, कमाउनु पर्यो। मानसिक दुःखको लागि कुद्यो कि समाप्त तपाईँ, त्यहाँ कुर्ने हो, किनकि सबै कुरा चेन्ज भइरहेको छ, सबै कुरा बदलिरहेको छ, तपाईँले बदल्नु पर्दैन। त्यसकारण यो बाँदर प्रवृत्ति, यो कुकुर प्रवृत्ति, जसलाई पतञ्जलिले के भन्नुभयो? अस्मिता, अस्मिता, राग, यो प्रवृत्ति हाम्रो दुःखको कारण हो। आइन्दा आजको मितिबाट, यो मितिबाट जब जब तपाईँलाई दुःख हुन्छ, या त मेरो त्यहाँ अहङ्कारको कारणले आएको छ, कहाँ मलाई ठोक्यो, या त मेरो एक्सपेक्टेसन कहाँ छ, हटाऊ एक्सपेक्टेसन। जहाँ जहाँ तपाईँलाई दर्द छ, मेरो एक्सपेक्टेसनले मलाई पीडा दियो, दाइले होइन, भाइले होइन, अरू बिग्रिएर होइन भनेर बुझ्नु यति सिम्पल छ दुःखबाट बाहिर आउनु। तपाईँ दुःखबाट बाहिर आउनु भनेर जिन्दगी बर्बाद पारिसक्नुभयो। कमाएर आउँछ र सन्तान जन्माएर दुःखबाट बाहिर आइन्छ र, बिहे गरेर दुःखबाट बाहिर आउँछ र? आजसम्मको मितिसम्म जे जति गरियो त्यो दुःखमा छिर्ने मात्रै काम भयो, बाहिर आउने काम भएन। त्यसकारण हामी अभिमन्यु चक्रव्यूहभित्र परेर मारिए जस्तै हामी पनि समाजभित्रको चक्रव्यूहमा छिर्यौँ, सुरवीर भएर छिर्यौँ, बिहेमा, सन्तान जन्माउनुमा, कमाउनुमा, निस्कनै सकेन। उसने दुनिया से ऐसी आँखी मुडी, मुडी भनेको बन्द गर्यो कि परलोक में जाकर ही खुली। जय होस्।